हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँ सबैलाई फेरि मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ म गाउँ आएको छु होइन, अनि गाउँ आएसँगै हिजोसम्म चाहिँ पानी परिरहेको थियो, अहिले पानी कम भइसकेको छ, पानी परेको छैन। त्यही भएर आज हामीले यहाँ मकै छर्दैछौँ, त्यसपछि प्याज गोड्ने छौँ। यहाँ अब यहाँ कागतीलाई खाल्टो खन्नुपर्ने छ, कामै काम छ। अब मैले चाहिँ टन्न एक थाल भात खाएँ, भात खाइ सुत्नुपर्ने जस्तो भएको छ माहौल, तर सुत्ने कार्यक्रम छैन। अब यहाँ खाल्टो खन्नुपर्ने छ कागतीलाई। बा कागती कहाँ लाउने हो? कागती कहाँ लाउने हो? कागतीलाई खाल्टो खन्न। कागती बुवाले ल्याउनुहुन्छ अरे? खै कहिले ल्याउनुहुन्छ? कता लाउने?
त्यो मुनियाले खनौँ ल,
यहीँ मुनिबाट? कता खनौँ, यता कि उता?
उता खनौँ।
उता त ढुङ्गै ढुङ्गा छ अरे गर। कालदिले उता ढुङ्गै ढुङ्गा छ भन्नुहुन्थ्यो, यहाँ मुनि खनौँ के हो? का दिदी यहीँ मुनि खनौँ, यहीँ मुनि खन्छु है बा, यहाँ मुनि खन्छु के?
कोही ल्याउने हो, कोही ल्याउ हाल्ने कहाँ?
खनेर एक बोरा मोल ल्याएर छोडेस् भन्नुहुन्थ्यो, खनेर एक बोरा मोल ल्याएर छोडेस् भन्नुहुन्थ्यो, मैले तयार गरेर छोडिदिन्छु।
खुर्सानी झार्दैछ त खुर्सानी मार्न भएन क्या,
यत्न खन्छु कि यत्नै दिदी? यहाँ खुर्सानी छन्,
खुर्सानी नमार, त्यति हेरेर जाँची हुन्छ।
यहीँ हुन्छ, यहीँ
यता यता छेउमा के छ?
त्यता ढुङ्गै ढुङ्गा छ कि हुन्न, यत्नै हुन्छ को।
सँग छैन ढुङ्गो त।
हेडक्वार्टरको माग अनुसार हामीले खाल्टो खनिसकेका छौँ भने खाल्टोमा हामीले एक बाल्टी मोल पनि ल्याएर राखिदिइसकेका छौँ। अब यहाँ कागती लाउने काम चाहिँ हेडक्वार्टरबाट हुन्छ। मेरो एउटा काम सकियो, अब हामी मकै छर्न जानेवाला छौँ, त्यसपछि हामी प्याज गोड्न जाने छौँ। त्यसमा हामी चाहिँ मकै छर्न आइसकेका छौँ होइन। त्यो चाहिँ आधुनिक मकै खै यो चाहिँ मोल भयो। अहिले गाउँमा गोरु देख्न हराइसक्यो, यो हाते ट्र्याक्टरले जोत्ने काम भइरहेको हुन्छ जहाँ पनि, गोरु पाल्न छोडिसक्यो मान्छेले। देख्न सक्छौँ ट्र्याक्टर त्यहाँ छ। पहिला पहिला मान्छेले गोरु पाल्थे होइन, अनि गोरु पालिसकेपछि मजाले अब यसरी बारी जोत्ने, पहिला बाँझो जोत्ने, त्यहाँबाट मल पुर्ने हुन्थ्यो, मल फालेर अनि त्यसलाई फेरि जोतेर मकै छर्ने हुन्थ्यो। उहाँ बाले जोतिरहनु भएको छ होइन, आमाले चाहिँ पछि पछि मकै रोप्दै हुन्छ, एक एकवटा सिँगा गर्दै जोत्ने, अनि सँगसँगै मकै रोपिसकेपछि मकै पनि लाइनसँग मजाले उम्रिन्थ्यो। अब अहिले के छ, ट्र्याक्टरले जोत्यो, मकै फालेर छरेर जोत्यो, अब कहाँ कहाँ उम्रिन्छ उम्रिन्छ, पछि फेरि खन सार त्यो बिरुवाहरू होइन, यस्तो आनन्दले जोत्ने हुन्थ्यो कि पहिला। अब अहिले चाहिँ छैन, मान्छेले गोरु पाल्न छोडिसक्यो, अब अहिले उही ट्र्याक्टर किन्यो, ट्र्याक्टरले जोत्यो, यस्तो छ अहिलेको नयाँ प्रविधि होइन, अब ट्र्याक्टरमै चलिरह। घन्टाको हिसाबले हुन्छ जोताइ, घन्टाको इच्छा श्यामदाइ, घन्टाको 1150, घन्टाको हिसाबले जोताइ हुन्छ। मकै छर्दैछौँ, सरर मकै छर्छौँ हामीले, त्यसपछि ट्र्याक्टरले जोत्छौँ। पातलो पातलो भयो कि मोटो मोटो भयो कि, ल अब हेर्दै गरौँ है त। दिदीले त मल छर्दै हुनुहुन्छ। टोलीले भटाभट जोत्या जोतै छ, लगभग आधा बारी जोतेर भ्याइयो। मेरो काम भनेको चाहिँ यसरी मकै देखिन्छ नि, यिनीहरूलाई पुरिदिने हो। ए ट्याक्कै ट्याक्कै ओ सारी आइसक्यो खानालाई। त्यो कुरा अहिले 11:15 यस्तो टन्टलापुर घाम छ, तर हामी घाम पानी नभनिकन मकै छर्न लागिरहेका छौँ।
ए ट्याक्क देख्यो, ट्याक्क पारो, ट्याक्क पुरिदियो। यो सँगसँगै अब एउटा बारी चाहिँ सक्यो, त्यहाँको ठुलो बारी। अब यो सानो बारी बाँकी छ, अनि त्यसै माथि ठुलो बारी छ मेन। अब प्रविधि त आइहाल्यो गाउँघरमा, तर बाटोघाटो सबैतिर नउगालो। यो खरानमा जङ्गलमा कहाँबाट बाटो खोज्नु होइन, बहुत कष्टकरसँग लानुपर्ने हुन्छ। एकदमै गर्मी भएर पसिना आएर बिजोग छ स्थिति। ठिक छ, गर्नु पर्यो त्यो कुरा है। अब यो सँगसँगै हाम्रो दुईवटा पाटो भइयो तल र पारी। अब यो सबैभन्दा ठुलो पाटो छ यहाँ, त यो कुरो अब हामीले यहाँ जोत्न पर्ने हुन्छ होइन दाइ? फोटो खिच्यो खिच्यो दिदी। ल अब जोत्न पर्ने हुन्छ है। विदेशमा भएको भाइहरूले मलाई एउटा स्ट्यान्ड गिफ्ट गर्नुपर्ने भयो, यहाँ मैले यस्तो जुगाड लगाएको छु अब टाइम ल्याप्सको लागि। मेरो काम भनेको चाहिँ मकै पुर्ने हो होइन। बिचमा मैले एकछिन जोतेँ पनि रहर लागेर त्यो चाहिँ है, नत्र मैले जोत्नु पर्दैन, किनकि हामीले अब त्यो घन्टाको हिसाबले बोलाएको हुन्छौँ जोत्नेहरूलाई भने उनीहरूले नै जोतिरहेको हुन्छन् होइन। त्यो कुरा चाहिँ रहर लागेर जोतेँ मैले। मेरो काम चाहिँ यसरी मकै पुर्ने हो, यसरी ट्याक्क ट्याक्क कहीँ देख्यो भने यसरी पुर्ने हो। मलाई यो काम दिदीले दिनु आएको। अनि यो काममा नयाँ ट्रिक्स चाहिँ के आयो भन्दाखेरि म घर पानी खान गएको थिएँ त्यहाँ माथि, त्यति बेला बाले चाहिँ के भन्नु भन्दाखेरि तँलाई त्यहाँ हिँडिराख्नु धौ गयो क्या, तैँले त्यो ठुलो लौरो छ त्यहाँ तैँले टेक्ने जस्तो त्यो लिएर जा, त्यो ल त्यसले गर्दा सजिलो हुन्छ भन्नु। अनि मैले पनि लिएर आएँ लौरो, नभन्दै सजिलो हुने रहेछ। फाइनल्ली सकिसकेको छ होइन, 1.5 घन्टा चाहिँ लाग्यो होइन, यो र बारीको जोत्न 1.5 घन्टा लाग्यो ठ्याक्कै मैले घडी हेरेको। अब यिनीहरूले कति भन्छ थाहा भएन। अनि 1.5 घन्टा पछि पछि हिँड्थ्यो ट्र्याक्टरको, वाइल्ड गर्मी भइसक्यो। अनि इन्ट्रेस्टिङ कुरा भन्छु है, इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि चाहिँ 3 वर्ष अगाडि हाम्रो हजुरआमाको गहुँ काट्ने क्रममा यहीँ बारीमा मडरी हराएको थियो। मडरी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, काँडा काँडा भएको यो बेला मडरी भन्छ होइन। यो हराएको थियो हजुरआमाको। अनि के भएछ भन्दाखेरि 3 वर्षपछि पहिला हराएको, अहिलेभन्दा लगभग 1 वर्ष 1.5 वर्ष अगाडि, 1.5 वर्ष अगाडि चाहिँ हाम्रो यहाँ गहुँ काट्ने बेलामा फेरि त्यति बेला गहुँ छर्दा हराएको थियो सायद। अहिले गहुँ काट्ने बेलामा चाहिँ त्यति बेला एउटा गहुँ काट्न आउने दिदीले चाहिँ गहुँ काट्दै गर्दा भेटाउनु भएछ। अनि यो के भेट्यो, सुनको जस्तो छ यो के भेट्यो भन्दाखेरि चाहिँ सुनकै रहेछ। के रहेछ भन्दा आमाको हराएको थियो मडरी, त्यही भेट्यो, त्यस्तो भएको थियो होइन। ल यो सँगसँगै सकिसकेको छ है, अब लोक काम गरिदियो, त्यही भएर कुरा है त। ल अब फेरि अर्को भ्लगमा भेटौँला।